नमस्कार। आज हामी साहस ऊर्जाको भित्री कथा खोतल्दैछौँ। कम्पनीको अहिलेको वित्तीय अवस्था कस्तो छ र भविष्यमा कता जाँदैछ भन्नेबारे गहिरो विश्लेषण गर्नेछौँ।
ल, सुरु गरौँ सबैभन्दा महत्त्वपूर्ण प्रश्नबाट, जुन सायद धेरै लगानीकर्ताको मनमा होला। एकातिर कम्पनीको इपिएस घटिरहेको छ, अर्कोतिर 1:1को हकप्रद सेयर आउने हल्ला छ। यस्तोमा अलि सुरक्षित लगानी खोज्नेहरूका लागि साहस ऊर्जा अझै पनि भरपर्दो विकल्प हो त?
यही प्रश्नको उत्तर खोज्न हामी यी बुँदाहरूमा छलफल गर्नेछौँ। कम्पनीको जोखिम प्रोफाइलदेखि लिएर यसको भविष्यको ठूलो योजनासम्म सबै कुरालाई एक एक गरी केलाउनेछौँ।
ठिक छ, सबैभन्दा पहिले त यो बुझौँ कि साहस ऊर्जा कस्तो खालको कम्पनी हो। खास गरी कम जोखिम लिन चाहने लगानीकर्ताको नजरबाट यसको प्रोफाइल कस्तो देखिन्छ?
जो लगानीकर्ता धेरै उतार चढाव मन पराउँदैनन्, उनीहरूका लागि यो नम्बर एकदमै महत्त्वपूर्ण छ। यसको भोलाटिलिटी अर्थात् सेयर मूल्यमा हुने घटबढ जम्माजम्मी 1.9% मात्रै छ। यो एकदमै कम हो।
हो, यही 1.9%को आँकडाले नै साहस ऊर्जालाई एउटा लो भोलटाइल स्टक बनाउँछ। यसको मतलब यसको मूल्यमा खासै ठूलो हलचल हुँदैन, जसले गर्दा यो सुरक्षित लगानी खोज्नेहरूका लागि एक उपयुक्त विकल्प मानिन्छ।
अब यसको हालको बजार मूल्य हेरौँ त। यो अहिले 556 रुपियाँको हाराहारीमा छ, जुन यसको एक वर्षकै उच्च मूल्य 705 रुपियाँभन्दा निकै तल हो। प्राविधिक रूपमा हेर्दा 543 रुपियाँमा बलियो टेवा र लगभग 580 रुपियाँमा प्रतिरोध देखिन्छ।
अब अलिकति गहिराईमा जाउँ र कम्पनीको हालसालैको दोस्रो त्रैमासिक रिपोर्टलाई चिरफार गरौँ। यहाँ केही विरोधाभासपूर्ण तर एकदमै रोचक कुराहरू छन्।
पहिलो नजरमा त सबै कुरा एकदमै राम्रो देखिन्छ। बिजुली बेचेर हुने आम्दानी पहिलो त्रैमासिकको 92 करोडबाट बढेर दोस्रो त्रैमासिकमा 1 अर्ब 70 करोड पुगेको छ। यो त गजबकै वृद्धि हो नि।
तर एकछिन, कथाको अर्को पाटो पनि हेर्नुपर्छ। आम्दानी त बढ्यो, तर प्रशासनिक खर्च पनि त्यही अनुपातमा ह्वात्तै बढेको छ। 2 करोड 31 लाखबाट बढेर 3 करोड 81 लाख पुगेको छ।
खैर, खर्च बढे पनि चिन्ताको कुरा देखिँदैन, किनकि कम्पनीको कुल नाफा लगभग दोब्बर भएको छ। पहिलो त्रैमासिकको 49 करोडबाट बढेर दोस्रो त्रैमासिकमा 90 करोडभन्दा बढी पुगेको छ। यो एकदमै बलियो सङ्केत हो।
अब यहाँनेरि एउटा अचम्मको कुरा छ। यदि कम्पनीको नाफा झन्डै दोब्बर भयो भने लगानीकर्ताको लागि सबैभन्दा महत्त्वपूर्ण सूचक अर्थात् प्रतिसेयर आम्दानी इपिएस किन 52 रुपियाँबाट घटेर 39 रुपियाँमा झर्यो त? हिसाब त मिलेन नि।
यो रहस्यको जवाफ लुकेको छ 21% बोनस सेयरमा। कम्पनीले नगद लाभांशको सट्टा सेयर नै बाँड्यो। यसले के गर्यो भन्दा